नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। आफू राजनीतिक जोगी भएको प्रधानमन्त्री ओलीको भनाई, काम गरेर देखाइ छाड्ने दावी। भूकम्प पीडितको आवास निर्माण सम्बन्धी गुनासो प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई दिने पुनर्निर्माण प्राधिकरणको निर्णय। भूकम्प प्रभावित जिल्लामा 5वटा एकीकृत बस्ती विकास गर्ने योजना। निर्मला हत्याको प्रहरी अनुसन्धान विवादमा दोषी उम्काउन खोजेको भन्दै कञ्चनपुरको भीमदत्त नगरमा दोस्रो दिन पनि प्रदर्शन। र इन्डोनेसियामा जारी एसियाडमा पुरुष भारोत्तोलनमा कमल बहादुर अधिकारीको नयाँ राष्ट्रिय कीर्तिमान, अधिकारीद्वारा 279 केजी भार वहन। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू राजनीतिक जोगी भएको बताउनु भएको छ। गृह जिल्ला झापाको गौरदह नगरपालिकाले उहाँको सम्मानमा आयोजना गरेको नागरिक अभिनन्दनमा प्रधानमन्त्रीले राजनीति गरेर केही कमाउने आफ्नो लक्ष्य नभएको बताउनुभयो। उहाँले आफूलाई कमाउने कुनै मनसाय नरहेको भन्दै मौका पाएका बेला काम गरेर देखाउने दावी गर्नुभयो।
यस निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीले जसले मलाई यति विश्वास गरेर यो जिम्मेवारीमा पुर्याउनु भएको छ, तपाईहरूका निम्ति काम गर्छु। मैले पहिलेदेखि भनेको छु, मैले केही कमाउनु छैन। मैले हिजो पनि विराटनगरमा बोल्दा भने, एक ढङ्गले म राजनीतिक जोगी जस्तै हो, मलाई केही कमाउनु छैन। मैले मौका पाएको छु, स्वास्थ्यको हिसाबले पनि मौका पाएको छु, धेरैपल्ट अप्ठ्यारा स्थितिबाट जोगिएर मौका पाएको छु।
एक फरक प्रसंगमा प्रधानमन्त्रीले आधुनिक कृषि प्रणालीमा जोड दिँदै अब बाँझा खेत जोतिनुपर्ने र आधुनिक कृषि प्रणाली अवलम्बन गरिनुपर्ने बताउनुभयो। देश विकास र समृद्धिका लागि फरक योजना बनाएर अघि बढ्ने प्रधानमन्त्री आफ्नै क्षेत्रबाट पाएको भन्दै नगरपालिकाले प्रधानमन्त्रीलाई अभिनन्दन गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितको आवास निर्माण सम्बन्धी गुनासो प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई नै दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समितिको बुधबार बसेको बैठकले सेवाग्राहीको आवास निर्माण सम्बन्धी गुनासो प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई नै दिने निर्णय गरेको हो। निजी आवास निर्माणको गुनासोमा देखिएको समस्या सम्बोधन गरी प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई नै दिने निर्णय गरिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले जानकारी दिनुभयो। प्राधिकरणले भूकम्प प्रभावित 3वटा जिल्लामा 5वटा एकीकृत बस्ती विकास गर्ने योजना पनि स्वीकृत गरेको छ। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा 2 मा 40 घरधुरी रहेको नर्बुलिङ एकीकृत बस्ती विकास योजना, 70 घरधुरी रहेको मेलम्ची नगरपालिका नर्मोदलिङ एकीकृत बस्ती विकास योजना, भोटेकोशी गाउँपालिका वडा 5 मा ट्याङतली एकीकृत नमुना बस्ती विकास योजना स्वीकृत गरिएको छ। त्यसैगरी रामेछाप जिल्लाको मन्थली स्थित माझी बस्तीमा 24 घरधुरी रहेको गाईखोरा एकीकृत बस्ती विकास योजना र काभ्रे पलाञ्चोक जिल्लाको मण्डन देवपुर नगरपालिकामा 3 धारा होमस्टे सहितको एकीकृत नमुना बस्ती विकास गर्ने योजना पनि बैठकले स्वीकृत गरेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले जानकारी दिनुभयो।
स्वीकृति दिएका छौँ, स्वीकृति गरेका छौँ। त्यसमा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 2 खर्के डाँडा स्थित नोर्बुलिङ एकीकृत बस्ती विकास योजना 40 घरधुरी रहने एउटा, रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 8 मा माझी बस्तीमा गाईखुरा एकीकृत बस्ती विकास योजना 24 घरधुरी, काभ्रेपलाञ्चोक जिल्लाकै मण्डन देवपुर नगरपालिका वडा नम्बर 10 मा तिनधारा होमस्टे सहितको नमुना बस्ती विकास योजना 37 घरधुरी रहने गरेर छ भने सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 12 स्थित त्याङथरी स्थित नम्डोलिङ एकीकृत विकास योजना 70 घरधुरी सहितको छ। त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लाकै भोटेकोशी गाउँपालिका वडा नम्बर 5 स्थित त्याङथली एकीकृत नमुना बस्ती विकास योजना पनि हामीले स्वीकृत गरेका छौँ। यसरी 5वटा विभिन्न एकीकृत बस्ती विकाससँग सम्बन्धित खालका योजनाहरू हामीले स्वीकृत गरेर अगाडि बढाउने निर्णय गरेका छौँ।
सरकारले पुनर्निर्माणको कामसँगै एकीकृत नमुना बस्ती विकासको कार्यक्रमलाई पनि अघि बढाएको छ। सोही कामलाई पनि तीव्रता दिने गरी भूकम्प प्रभावित जिल्लाहरूमा थप 5वटा एकीकृत विकास बस्ती योजना अघि बढाउने प्रस्ताव स्वीकृत गरिएको प्राधिकरणले जनाएको छ। बलात्कारपछि हत्या गरिएका बालिका निर्मला पन्तको हत्याबारे प्रहरीले वास्तविकता बाहिर ल्याउन नसकेको भन्दै स्थानीयवासीले बुधबार पनि कञ्चनपुरको भीमदत्त नगर बजार बन्द गराएका छन्। निर्मला पन्तको हत्याबारे प्रहरीले वास्तविकता बाहिर ल्याउन नसकेको भन्दै स्थानीयवासी र प्रहरीबीच झडप हुँदा भीमदत्त नगरमा अवस्था तनावग्रस्त बनेको छ। स्थानीयहरूले आज पनि महेन्द्रनगर बजारमा प्रदर्शन गरिरहेका छन्। महेन्द्रनगर बजार बिहानैदेखि ठप्प रहेको थियो। यातायात शिक्षण संस्था समेत बन्द रहे। प्रदर्शनकारीहरूले जिल्ला प्रशासन कार्यालयको मूल गेट तोडेर भित्र जाने प्रयास गरेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको जनाएको छ। प्रहरी प्रवक्ता डीएसपी ज्ञानबहादुर सेठीले अश्रु ग्यास प्रहार गरिएको जानकारी दिनुभयो। 13 वर्षीय बालिका निर्मलाको हत्या भएको 3 साता बितिसक्दासम्म प्रहरीले वास्तविक अभियुक्त पक्राउ गर्न नसकेको भन्दै दिनहुँ आन्दोलन भइरहेको छ। प्रहरीले निर्मलाको बलात्कार गरी हत्या गरिएको अभियोगमा भीमदत्त नगरपालिका 19 का 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरी सोमबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। बलात्कारीलाई फाँसीको माग गर्दै माइतीघर मण्डलामा महिलाहरूले अर्धनग्न प्रदर्शन गरेपछि त्यसका बारेमा समाजमा पक्ष विपक्षमा बहस भइरहेको छ। केहीले महिलाहरूको माग सही भएको बताएका छन् भने केहीले फाँसीको माग गर्नुलाई गलत भएको बताएका छन्। कडा सजायले मात्र अपराधको निर्मूल नहुने केहीको मत छ भने केही भने सजाय कडा बनाउनु पर्ने पक्षमा देखिएका छन्। एक रिपोर्ट।
बलात्कारका घटनाको प्रतिरोधमा नेपाली समाज अहिले तातेको छ। अझ बलात्कारका घटना बढेको भन्दै महिलाहरूले बलात्कारी पुरुषलाई फाँसीको माग गर्दै माइतीघर मण्डलामा अर्धनग्न प्रदर्शन गरेपछि यो विषयमा ठूलै बहस भइरहेको छ। बलात्कारीलाई मात्र होइन, कुनै पनि अपराधीलाई फाँसी दिनु हुँदैन भन्ने केहीको मत छ। उसले गरेको अपराधको सजाय दिनुपर्छ, त्यो पनि सुधारात्मक। उसलाई थेरापेटिक कम्युनिटीमा राखेर उपचार गर्नु बुद्धिमानी हुने कतिपयले बताउने गरेका छन्। एकजना समाजशास्त्री डाक्टर माधवी भट्ट कडा ऐन र कानुनले मात्रै अपराध न्यूनीकरण नहुने बताउँछिन्। उनी समाज सुधारको अभियानमा लाग्नुपर्ने सुझाव दिन्छन्।
हरेक नागरिकको बाँच्न पाउने अधिकार सुरक्षित हुनुपर्छ, चाहे त्यो अपराधी नै किन नहोस्, किनकि म मृत्युदण्डको परिकल्पना गर्दिनँ। तर त्यहाँ चाहिँ एउटा त त्यो विषयले त्यो फाँसी दे भनेर जसरी प्रस्तुत गरियो, फाँसीको पक्षमा होइन कि बलात्कार चाहिँ नहोस्, बलात्कार निराकरण चाहिँ हाम्रो उद्देश्य हो कि बलात्कारीलाई फाँसी हाम्रो उद्देश्य होइन। त्यो बलात्कार चाहिँ के हो त भन्दा के कति कारणले भइरहेका छन्, तिनका लागि बनाइएका कानुनहरू पूर्ण छन् कि छैनन् र समाज भनेको कानुनले मात्रै नियन्त्रण चाहिँ हुन सक्दैन। त्यसैले यहाँनिर चाहिँ महिला अधिकारलाई जोडिन्छ, तर महिला अधिकार सँगसँगै महिला दायित्व र महिलाहरू पनि कानुनी परिधिले बाँधिन्छन् भन्ने।
नेपाल कम्युनिस्ट पार्टीकी सांसद अञ्जना विसंखे महिलाहरूले माग राखेर प्रदर्शन गर्न पाउने तर फाँसीको सजाय भने दिन नसकिने बताउँछिन्। नेपाल मृत्युदण्डको विपक्षी राष्ट्र भएकाले तत्काल त्यो सम्भव भने नभएको बताउँछिन्।
महिलाहरू प्रदर्शन गर्नुभयो पेटीकोट लगाएर। नेपाली समाजमा पेटीकोट लगाएर अहिले पनि नुहाउने चलन छ बाहिर। बाहिर तपाईँ अझै पनि काठे एरियामा हेर्नुहुन्छ भने बाहिर धारामै पहाडमा अझै पनि पेटीकोट लगाएरै नुहाउँछन्। त्यो हेर्नेलाई पनि कुनै लाज छैन, त्यो देख्नेले पनि कुनै त्यो असहज महसुस गर्दैन। केलाई पाच्चे भन्ने, केलाई पाच्चे नभन्ने होइन, त्यस्तो होइन।
भनेपछि तपाईँ यो तरिकासँग सहमत हुनुहुन्छ?
त्यस कारणले गर्दाखेरि त्यो उहाँहरूले आफ्नो विरोध गर्ने तरिका खोज्नुभयो, विरोध गर्नुभयो कि समाजमा साह्रै धेरै हामी चाहिँ यति धेरै चाहिँ हाम्रा आमा दिदीबहिनीहरू नाङ्गा भए कि अब हामीलाई चाहिँ यति हुनु त केही गाह्रो भएन भन्ने कुरा होला। त्यस कारणले गर्दा म त्यो गर्छु कि गर्दिनँ मेरो अर्कै प्रश्न भयो। तर उहाँहरूले गरेको कुरामा चाहिँ मेरो त्यस्तो भन्नु केही पनि छैन, राख्छु। तर अहिले मैले भन्दाखेरि चाहिँ मैले मृत्युदण्ड दिनुपर्छ भनेर म नारा लगाउँदिनँ, तर आम जनताहरूले त आफ्नो नारा लगाउन पाउँछन्।
राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारी अपराध पीडितलाई संरक्षण गर्ने कानुन आएकाले यसरी विरोध गर्नुको तुक नभएको बताउँछन्। उनले त माइतीघरमा प्रदर्शन गर्नेहरू संविधान र नेपाल विरोधी भएको बताए।
हाम्रो समाज अहिले अस्तव्यस्त छ। संसारभरि भएको विकृति जति खोजी खोजी माइतीघर मण्डलामा र सडकमा ल्याउने काम नेपाल विरोधीहरूले गरिरहेका छन्। नग्न तस्बिर मात्र हो र मान्छे सिँगै नाङ्गै सडकमा ल्याउने, युवालाई ल्याउने, युवतीलाई ल्याउने, यस्तो विकृति भइरहेको हाम्रो देशमा राम्रा राम्रा कुरा पनि भित्रिएछन्। अपराध पीडितलाई संरक्षण गर्ने कानुन पनि आएछन्। यो मण्डलामा प्रदर्शन हुन्छ या सडकमा प्रदर्शन हुन्छ? गर्दैनन् तिनीहरू। तिनीहरू नेपालका विरोधी हुन्, तिनीहरू नेपालीका विरोधी हुन्, यस संविधानका विरोधी हुन्।
बलात्कारका बारेमा सबैभन्दा कडा कानुन अमेरिकामा छ, तर सबैभन्दा बढी बलात्कारका अपराध अमेरिकामा नै हुन्छन्। अमेरिकी समाज सबैभन्दा मनोवैज्ञानिक रूपमा विभाजित समाज हो। अमेरिकामा प्रति 98 सेकेन्डमा एउटा लैङ्गिक घटना हुन्छ। सजायको कठोरता समाधान नभएको यसैबाट देखिन्छ। अधिकांश अपराधका पछाडि मुद्दा, झगडा, रेसिपी जस्ता कारणहरू छन्। नेपाली समाजको अग्रगमनलाई अवरोध गर्न पनि महिलामाथि बलात्कारका घटना बढेको हुन सक्छ। यस्तो कोसोभो, क्रोएसियामा व्यापक भएको थियो। नेपाल विदेशीको खेलको शिकार भएको छ, त्यसैले बलात्कारलाई टुल बनाई योजनाबद्ध गरिएको हुन सक्छ। त्यसैले यसतर्फ ध्यान जानु जरुरी छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीले मुलुकको ठूल्ठूला आन्दोलनको नेतृत्व गरेको दावी गर्नुभएको छ। पार्टीका स्वर्गीय नेता भरत शमशेर राणाको 13औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले पार्टीका स्वर्गीय नेता भरत शमशेर राणाको प्रेरणाबाटै नेपाली कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको अगुवाई गर्न सफल भएको दावी गर्नुभयो। उहाँले भरत शमशेर राणा कुलीन परिवारमा जन्मेर पनि क्रान्तिकारी व्यक्तित्व भएको उल्लेख गर्दै उहाँले पञ्चायती व्यवस्था ढाल्न ठूलो योगदान गर्नुभएको स्मरण गराउनुभयो।
पछि चाहिँ उहाँ चाहिँ अब प्रत्येक कलकत्तै बस्नुभयो, एउटा आफ्नो कमाउनु भयो, त्यसको अर्थाको भेटघाट पनि भेटका हुँदै गयो। तैपनि उहाँ चाहिँ जुन छ त्यो नेपालमा चाहिँ यस्तो क्रान्तिकारी व्यक्ति भूतपूर्व विशेष छ, त्यस्तो व्यक्ति हो, त्यस्तो व्यक्तिको चाहिँ विचार हो। र हामीले चाहिँ कति हामीले अपनाउन सक्छौँ सक्दैनौँ, तर उहाँको लागि उहाँको कुराहरूलाई हामी जनतामा हामी बुझाउनुपर्छ, हामी अवस्थामा लानुपर्छ। हाम्रो नेता हो पार्टीमा, त्यस कारण पनि उहाँको पनि एउटा स्मृति हाम्रो पार्टीको जनतामाथि लानुपर्छ र उहाँ त्यो पार्टीको पनि उहाँले अघि बढ्नु, दलितको पक्षमा दलितलाई जनतालाई पनि उहाँ ठुलो खडा गर्नुभएको छ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले राणाले गरिब र दलित जनताको मुक्ति आन्दोलनको नेतृत्व लिएको उल्लेख गर्नुभयो।
विपन्न दुखी दलितको पक्षमा चाहिँ उहाँ सबभन्दा प्रखर रूपमा भरत शमशेरजी चाहिँ त्यसरी देखा पर्नुभयो। र 2017 सालपछि त उहाँले पुरै आफ्नो पार्टीलाई नेपाली काङ्ग्रेसमा विलय गराएर र नेपाली काङ्ग्रेसको प्रत्येक यो चाहिँ आन्दोलनमा उहाँको पुरा ठुलो योगदान रह्यो र ठुलो योगदान उहाँले चाहिँ दिनुभयो। र यो लोकतान्त्रिक आन्दोलनमा र यो परिवर्तनको उसमा र पछि गएर पञ्चायतको विरुद्धका सङ्घर्षमा।
नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले भरत शमशेर राणाले नेपालको लोकतान्त्रिक आन्दोलनलाई यो ठाउँमा पुर्याउन अतुलनीय योगदान दिएको बताउनुभयो। उहाँले भरत शमशेर राणाकै कारण आफू राजनीतिमा होमिएको बताउनुभयो।
नेपालको लोकतान्त्रिक आन्दोलनलाई यहाँसम्म पुर्याउन ठुलो योगदान गर्यो भन्ने तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ। र जहाँसम्म मेरा केही व्यक्तिगत अनुभूतिहरू छन्, म आज जहाँ छु त्यहाँसम्म ल्याइ पुर्याउन भरत शमशेरको प्रेरणालाई मैले निर्णायक मान्दछु। हुन त उहाँ कहाँ दरबारमा हुर्किएको मान्छे, म कहाँ गाउँको एउटा गोठालो मान्छे, त्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले भरत शमशेरलाई एक सङ्घर्षशील नेताको रूपमा चित्रण गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रको गुटबन्दीले नेता कार्यकर्तालाई विभाजित गरेको भन्दै यो अवस्था रहेसम्म पार्टी बलियो हुन नसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनले नेपालगञ्जमा गरेको पत्रकार सम्मेलनमा महामन्त्री कोइरालाले पार्टी संगठनलाई एकै ठाउँमा उभ्याउन नसके पार्टी झनै कमजोर हुने बताउनुभयो। उहाँले कांग्रेस कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु भएकाले यो कुरा नेता कार्यकर्ताले बुझ्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारको मूल्याङ्कन गरी हाल्नुपर्ने समय भइ नसकेको तर सरकारले मुलुकका सही दिशा दिन नसकेको बताउनुभयो। महामन्त्री कोइरालाले सबैलाई मिलाएर लानुपर्ने दायित्व नेतृत्वको भएको बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। आफू राजनीतिक जोगी भएको प्रधानमन्त्री ओलीको भनाई, काम गरेर देखाइ छाड्ने दावी। भूकम्प पीडितको आवास निर्माण सम्बन्धी गुनासो प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई दिने पुनर्निर्माण प्राधिकरणको निर्णय। भूकम्प प्रभावित जिल्लामा 5वटा एकीकृत बस्ती विकास गर्ने योजना। निर्मला हत्याको प्रहरी अनुसन्धान विवादमा दोषी उम्काउन खोजेको भन्दै कञ्चनपुरको भीमदत्त नगरमा दोस्रो दिन पनि प्रदर्शन। र इन्डोनेसियामा जारी एसियाडमा पुरुष भारोत्तोलनमा कमल बहादुर अधिकारीको नयाँ राष्ट्रिय कीर्तिमान, अधिकारीद्वारा 279 केजी भार वहन। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। मुस्लिम धर्मावलम्बीले बकर ईद आज उत्साहका साथ मनाएका छन्। 3 दिनसम्म मनाइने यस पर्वलाई ईद उल जुहा पनि भनिने गरिन्छ। यसलाई बलिदानीको पर्वका रूपमा लिइन्छ। मुस्लिम महिना जुल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिन्छ। बकर ईदका अवसरमा मुस्लिम धर्मावलम्बीले पवित्रताका साथ आज बिहानदेखि भेला भई नमाज पढेर पर्वको शुभारम्भ गरेका छन्। यस पर्वको अवसरमा परिवारका सम्पूर्ण सदस्य अनिवार्य रूपमा नयाँ वस्त्र धारण गर्ने गर्छन्। ईदगाहमा नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। बकर ईदमा जनावरलाई कुवार्ने अर्थात् बलिदान गर्ने गरिन्छ। सो अवसरमा जनावरको मासुलाई 3 भाग लगाएर एक भाग आफन्त, एक भाग गरिब परिवार र अर्को भाग आफ्ना लागि राख्ने नियम रहेको मुस्लिम धर्मगुरुहरूको भनाइ छ। यस्तै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले इस्लाम धर्मावलम्बीको महान पर्व बकर ईद, ईद उल जुहा का अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै इस्लाम धर्मावलम्बीमा शुभकामना व्यक्त गर्नुभएको छ। गृहमन्त्री रामबहादुर थापासँग नेपालका लागि जापानका राजदूत मासामिची साइगोले शिष्टाचार भेट गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटवार्तामा दुई देशबीचको सम्बन्ध, आपसी सहकार्य र सहयोगको विषयमा केन्द्रित रहेको थियो। भेटमा गृहमन्त्री थापाले कूटनीतिक सम्बन्ध स्थापना भएदेखि जापानले सुरक्षा निकाय लगायत अन्य क्षेत्रमा सहयोगप्रति राजदूत साइगो मार्फत जापान सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले नेपालको पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि लगायतको क्षेत्रमा जापानको सहयोग र लगानीका लागि समेत राजदूतसँग आग्रह गर्नुभयो। गृहमन्त्री थापाले केही समय अघि जापानमा आएको बाढीका कारण त्यहाँ ठूलो जनधनको क्षति भएको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले नेपाललाई जापानले दिँदै आएको सहयोग निरन्तर रहने भन्दै सो सहयोग थप गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जापानी लगानीकर्तालाई नेपालमा लगानी गराउन आफ्नो कार्यकालमा सक्दो पहल गर्ने राजदूतले बताउनुभयो। काठमाडौँमा भाडाका ट्याक्सी चलाउने चालकहरूले ड्रेस लगाउनु पर्ने भएको छ। बुधबार महानगरीय ट्राफिक महाशाखाले सुन्धारामा विशेष कार्यक्रम गरी राजधानीमा भाडाका ट्याक्सी चलाउने ड्राइभरका लागि अध्यारोमा टल्कने र टाढैबाट प्रष्ट देखिने फ्लोरेसेन्ट ज्याकेट अनिवार्य लगाउनु पर्ने व्यवस्था लागू भएको जनाएको हो। महानगरीय ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि ड्रेस लगाउनु पर्ने व्यवस्था सुरु भएको भए पनि पर्याप्त ड्रेस तत्काल सम्भव नहुने भएकाले एक महिनाको समय दिएको छ। एक महिनाभित्र सबै ट्याक्सी ड्राइभरले ड्रेस नलगाए कारवाही हुने वरिष्ठ प्रहरी उपरीक्षक बसन्त पन्तले जानकारी दिनुभयो।
आजबाट ट्याक्सी चालकहरूले अनिवार्य रूपमा फ्लोरोसेन्ट ज्याकेटहरू प्रयोग गर्नुपर्नेछ र उहाँहरूले एक महिनाभित्रमा यहाँ उपत्यकामा चल्ने ट्याक्सी सम्पूर्ण ट्याक्सीहरूले चालकहरूले अनिवार्य रूपमा यो फ्लोरोसेन्ट ज्याकेट लाउनुहुनेछ। यसबाट दुई तीनवटा फाइदा हुनेछ। जस्तो हरेक व्यक्ति जसले ट्याक्सी प्रयोग गर्नुहुन्छ उहाँहरूले चालकको हो त्यसको पहिचान हुनेछ र अर्को हामीले ट्याक्सीको भित्र एउटा नम्बर पनि राखिदिएका छौँ। यदि कुनै चालकले कुनै पनि सेवाग्राहीसँग मिसबिहेभ भयो भने तत्काल त्यो नम्बरको आधारमा उहाँहरूको ट्रेस आउट हुन सक्छ।
यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले अनिवार्य रूपमा ड्रेस लगायत पेशागत मर्यादा र अनुशासन देखाउन ट्याक्सी चालकहरूलाई निर्देशन दिनुभयो। महासचिव सिटौलाले उहाँले पूर्वाधार उपयुक्त पार्किङको व्यवस्था मिलाउन ट्राफिक प्रहरी र आवश्यक मिटर उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। नारायणगढ मुगलिन सडक खण्डको खहरे खोलामा आज दिउँसो बस र ट्रक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। मृत्यु हुनेमा बसका चालक गोर्खा आरूपोखरीका 40 वर्षीय काजीराम योगी रहेका जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। नारायणगढबाट गोर्खा गइरहेको ना 4 ख 7513 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको लु 1 ख 7406 नम्बरको ट्रक भरतपुर महानगरपालिका 29 खहरे खोलामा आपसमा ठोकिएका थिए। दुर्घटनामा परी घाइते भएका मध्ये 27 जनाको पुरानो मेडिकल कलेज र 6 जनाको भरतपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेपालमै पहिलो पटक सुरु भएको कलङ्कीको अन्डरपास सञ्चालन भएको एक साता नबित्दै बन्द भएको छ। निर्माण सम्पन्न हुन बाँकी रहेको भन्दै चक्रपथ सुधार आयोजनाले अन्डरपास बन्द गरेको हो। बुधबार बिहानैदेखि अन्डरपास बन्द भएको ट्राफिक प्रहरी कार्यालय कलङ्कीले जनाएको छ। आयोजनाले एक सातापछि पुनः अन्डरपास सञ्चालन गर्ने जानकारी गराएको छ। अन्डरपास बन्द भएसँगै ट्राफिक जामको समस्या पुनः बल्झिएको छ। अन्डरपास बन्द भएसँगै सवारी साधनहरू लामो समय जाममा पर्न थालेका छन्। चीन सरकारको सहयोगमा चक्रपथ सुधार परियोजना अन्तर्गत निर्मित कलङ्की अन्डरपास यही भदौ 1 गतेदेखि सुरु भएको थियो। श्रावण 1 गतेदेखि नै सुरु गर्ने गरी निर्माण भएको अन्डरपास अन्तत भदौ 1 गते बिहिबारदेखि सञ्चालनमा आएको थियो। यो अन्डरपास नेपालकै पहिलो हो। अन्डरपासको लम्बाइ 800 मिटर रहेको छ। अन्डरपास सञ्चालन भएसँगै कलङ्कीको जाम हट्ने विश्वास लिएको छ। राष्ट्रिय जागरण परिषद नेपालले नागरिकता ऐन 2063लाई राष्ट्रको सर्वोपरि हित हुने गरी तत्काल संशोधन गर्न सभामुख कृष्णबहादुर महराको ध्यान आकर्षण गराएको छ। परिषदले सरकारले हालै संघीय संसदमा पेश गरेको नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075लाई राष्ट्रको सर्वोपरि हित हुने गरी तत्काल संशोधन गर्न सभामुख महराको ध्यान आकर्षण गराएको हो। परिषदले भूगोल, सामाजिक परिवेश, राष्ट्रिय विशेषताहरूको आधारमा नागरिकता वितरणको कामलाई अघि बढाउनु पर्ने आवश्यकता औल्याउनु भयो।
निम्न बुँदाहरूलाई गम्भीरतापूर्वक लिई नागरिकता ऐन 2063लाई राष्ट्रको सर्वोत्तम हित अनुरूप संशोधन गर्न गराउनेतर्फ ध्यानाकर्षण होस् भनी विनम्र अपेक्षा गर्दछौँ। हाम्रो देशको विशिष्ट परिस्थितिमा राज्यको नागरिकता नीति, यहाँको भूगोल, सामाजिक परिवेश, जनसङ्ख्याको चाप र अन्य राष्ट्रिय विशेषताको निर्धारण हुने हुँदा खुकुलो एवं वितरणमुखी होइन, यो मूलत नियन्त्रणकारी एवं कठोर हुनुपर्दछ। 2063 सालदेखि नागरिकता टोलीद्वारा जन्मको आधारमा वितरण गरेको नेपालको जन्मसिद्ध नागरिकता उल्लेख सङ्ख्यामा विदेशीले गलत ढङ्गले लिएको आशंका भएको र पाउनुपर्ने मानिसले नागरिकता नपाएको भन्ने व्यापक गुनासो समेत रहेकोले यसको निराकरणको लागि राज्यद्वारा एक उच्चस्तरीय न्यायिक अधिकार सम्पन्न नागरिकता छानबिन आयोगको गठन गरिनुपर्दछ।
सभामुख महराले पनि नागरिक सम्बन्धी ऐन संशोधनका लागि परिषदले दिएको सुझावलाई आफूले गम्भीर रूपमा लिएको उल्लेख गर्दै समस्या समाधानका लागि सरकारसँग पहल गर्ने आश्वासन दिनुभएको थियो। परिषदले नेपाली नागरिक महिलाले विदेशी नागरिकसँग बिहे गरी विदेशमै बसोबास गरेमा उनको नागरिकता विवाह भएको 6 महिना पश्चात स्वतः खारेज हुने कानुनी व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। सैनिक कल्याणकारी कोषले आफूसँग यथार्थ मौजदात 41 अर्ब 29 करोड 82 लाख रुपैयाँ भएको जनाएको छ। कोषद्वारा सैनिक मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा कुल मौजदातमध्ये 5 अर्ब 52 करोड 57 लाख 87 हजार रुपैयाँ विभिन्न आयोजनामा लगानीमा रहेको जानकारी दियो। नेपाली सेना संयुक्त राष्ट्रको आह्वानमा शान्ति सेनामा सहभागी भए बापत प्राप्त करिब 1 करोड 24 लाख 1 हजारबाट 2032 सालमा स्थापना भएको कोषमा अहिले नगद मौजदात 35 अर्ब 77 करोड 24 लाख 59 हजार रहेको छ। कोषको मौजदातमध्ये नेपाल राष्ट्र बैंकले समस्या घोषणा गरेको बैंक तथा वित्तीय संस्थासँग सैनिक कल्याणकारी कोषले प्राप्त गर्नुपर्ने सभा 22 करोड 97 लाख 67 हजार रुपैयाँ रहेको छ। कोषले बहालवाला तथा भूपुर सैनिकका परिवारका लागि स्वास्थ्य, शिक्षा, रोजगारी तथा आवास क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। आफ्नै आमाको कुटाईबाट झापाको बिर्तामोडमा छोरीको मृत्यु भएको छ। झापाको बिर्तामोड नगरपालिका 5 के 27 वर्षीय हेमन्ता लिम्बूको कुटपिटबाट 8 वर्षीय छोरी सफलताको मृत्यु भएको प्रहरीले जनाएको छ। विद्यालय पठाउने क्रममा कपाल कोर्न नमानेपछि बुधबार बिहान आमा हेमन्ताले छोरी सफलतालाई लाठीले कुटपिट गरेकी थिइन्। कुटपिटबाट गम्भीर घाइते भएकी उनको बिर्तामोड स्थित बिर्ता सिटी हस्पिटलमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब परीक्षक जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। अब पालो आर्थिक खबरको। कालीमाटी फलफूल तथा तरकारी बजार बुधबारदेखि सुचारू भएको छ। सोमबार सरकारले अनुगमन गरेपछि व्यापारीले बन्द गराएको कालीमाटी फलफूल तथा तरकारी बजार बुधबार बिहानबाट पुनः सुचारू गरिएको हो। बजार खुले पनि तरकारीको उपलब्धतामा भने उल्लेख्य कमी आएको छ। सरकारले आफू खुसी अनुगमनको नाममा आफूहरूलाई मारमा पारेको भन्दै व्यापारीहरूले सोमबार दिउँसोबाट सो बजारमा फलफूल तथा तरकारीको बिक्री वितरण बन्द गराएका थिए। तर सरकारले दबाब दिएपछि उनीहरू पुनः खोल्न बाध्य भएका हुन्।
अनुगमनको सिलसिलामा एकजना हाम्रो व्यापारी, यहीँको व्यापारी पक्राउ पर्नुभएको थियो होइन, उहाँको रिहाईको लागि हिजो बन्द भएको। अब हिजो वार्ता अब खासै मिलिसकेको छैन, तैपनि अब किसानको यो तरकारी कुहिन्छ भन्नेको सिलसिलामा हामीले आज खोलेको, आज र भोलि खोलेको हो। अब पर्सि पनि राम्रो कुरो र सहज कुरा आएन भने पर्सिबाट फेरि आन्दोलन हाम्रो जारी रहन्छ भन्ने कुरो छ। त्यो चाहिँ माथिल्लो निकायले नै गर्ने हो होइन, हामी त यहीँको व्यापारी भइहाल्यो। व्यापारी त उनीहरू पनि व्यापारी नै हो। हाम्रो यहाँ सङ्घ संस्थाको अध्यक्षलाई अहिले पक्रेर थुनिराख्नु भएको छ, त्यसैको सिलसिलामा बन्द गरिदिएको छ।
व्यापारीहरूले अनुगमन गरेर नियन्त्रणमा लिएको तरकारीको क्षतिपूर्ति कृषकलाई उपलब्ध गराउन पनि सरकारसँग माग गरेका छन्। सरकारी अनुगमनपछि बुधबार बिहानबाट तरकारी बजारमा मूल्यमा पनि केही कमी आएको छ। यता सरकारले उपभोक्ता र कृषकलाई मारमा पार्ने गरी बजार मूल्य बढाएको भन्दै नियन्त्रण गर्न सो फलफूल तथा तरकारी बजार अनुगमनमा कडाई गरेको हो। आगामी शुक्रबारदेखि ललितपुरमा 3 दिने महिला उद्यमी मेला आयोजना हुने भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महिला उद्यमी मेला आयोजना गर्न लागि जानकारी गराएको हो। ललितपुरको पुलचोक स्थित याक प्यालेसमा आयोजना हुने मेला 3 दिनसम्म चल्नेछ। करिब 60वटा स्टल रहने मेलामा काठमाडौँ, ललितपुर र भक्तपुरका महिला उद्यमीहरूले उत्पादन गरेका हस्तकला लगायतका सामग्रीहरू प्रदर्शन गरिनेछ।
साना तथा मझौला व्यवसाय महासङ्घ नेपाल काठमाडौँ, ललितपुर र भक्तपुर लगायत अन्य जिल्लाका महिला उद्यमीहरूद्वारा उत्पादित आफ्ना उत्पादनहरूको प्रदर्शनी गर्ने अवसर सिर्जना गर्ने सन्दर्भमा 3 दिने महिला उद्यमी भेला हुन गइरहेको छ। उक्त मेलामा महिला उद्यमीहरूद्वारा उत्पादित हस्तनिर्मित सामानहरू, हस्तकला, लत्ताकपडा, ज्वेलरी, पोते तथा मालाहरू, कस्मेटिक सामानहरू, दैनिक उपभोग्य सामानहरू, खाद्यान्न सामग्रीहरू, नर्सरी तथा फुलहरू, कृषिजन्य उत्पादनहरू, काष्ठजन्य घर सजावटका सामग्रीहरू, सिँगारका सामग्रीहरू, विभिन्न आर्टहरू र खाना स्थलहरू गरी 60वटा स्थल।
एक घर एक व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ मेला आयोजना गर्न लागि मेला आयोजक समितिले जनाएको छ। मेला तीजलाई लक्षित गरी आयोजना गर्न लागि हो। अब पालो खेल खबरको।
इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भारोत्तोलनमा कमल बहादुर अधिकारीले नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। त्रिभुवन आर्मी क्लबसँग आबद्ध अधिकारीले पुरुष 68 केजी तौल समूहमा स्न्याचमा 119 केजी, क्लिन एन्ड जर्कमा 160 केजी गरी कुल 279 केजी भार वहन गर्दै नयाँ राष्ट्रिय कीर्तिमान बनाएका हुन्। यसअघि कमलले 2071मा स्न्याचमा 118, क्लिन एन्ड जर्कमा 155को नयाँ कीर्तिमान बनाएका थिए। यो सँगै अधिकारीको नाममा 3 राष्ट्रिय कीर्तिमान कायम भएका छन्। यसअघि मंगलबार सम्पन्न महिलाको 53 केजीमा सन्जु चौधरीले पनि 3 राष्ट्रिय कीर्तिमान बनाएका थिए। समूह बीमा रहेको अधिकारी छैटौं स्थानमा रहे। बिहिबार विकास थापाले 77 केजीमा प्रतिस्पर्धा गर्नेछन्। यही भदौ 10 गते तारादेवी पुनले 75 केजी तौल समूहमा प्रतिस्पर्धा गर्ने प्रशिक्षक दिनेश भुजेलले जानकारी दिनुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आफू राजनीतिक जोगी भएको प्रधानमन्त्री ओलीको भनाई, काम गरेर देखाइ छाड्ने दावी। भूकम्प पीडितको आवास निर्माण सम्बन्धी गुनासो प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई दिने पुनर्निर्माण प्राधिकरणको निर्णय। भूकम्प प्रभावित जिल्लामा 5वटा एकीकृत बस्ती विकास गर्ने योजना। निर्मला हत्याको प्रहरी अनुसन्धान विवादमा दोषी उम्काउन खोजेको भन्दै कञ्चनपुरको भीमदत्त नगरमा दोस्रो दिन पनि प्रदर्शन। र इन्डोनेसियामा जारी एसियाडमा पुरुष भारोत्तोलनमा कमल बहादुर अधिकारीको नयाँ राष्ट्रिय कीर्तिमान, अधिकारीद्वारा 279 केजी भार वहन। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।